Blue Sky Media, Blue Sky Media, तपाईको सुख दुःखको साथी। नमस्कार, यस युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। नयाँ नयाँ खबरहरू तथा विशेष जानकारीको साथमा उपस्थित हुने क्रममा आज को हुन् त गगन कुमार थापा, यही जानकारीको साथमा उपस्थित भएका छौँ। नेपाली कांग्रेसका युवा नेता गगन थापाको जन्म विक्रम सम्वत 2033 सालमा सोलुखुम्बुमा भएको हो। उहाँको बुबाको नाम महेन्द्र कुमार थापा र आमाको नाम रामेश्वरी थापा हो। काठमाडौँको सिद्धार्थ वनस्थली हाई स्कुलमा पढेका थापाले समाजशास्त्रमा स्नातकोत्तर गर्नुभएको छ। थापाले विक्रम सम्वत 2046 सालबाट राजनीति सुरु गर्नुभएको हो। उहाँ विक्रम सम्वत 2059 सालदेखि विक्रम सम्वत 2061 सालसम्म नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघको महामन्त्री हुनुहुन्थ्यो। तत्कालीन राजा ज्ञानेन्द्र शाहको शासन विरुद्धको आन्दोलनमा आक्रामक भाषण गरेर चर्चामा आएका नेता थापा आफ्नै पार्टीका शीर्ष नेताहरूका समेत आलोचक हुनुहुन्छ। उहाँ 2064 सालमा भएको पहिलो संविधान सभा चुनावमा नेपाली कांग्रेसका तर्फबाट समानुपातिक समूहबाट सांसद हुनुभएको थियो। त्यस्तै 2070 सालमा भएको दोस्रो संविधान सभाको चुनावमा भने उहाँले कांग्रेसका तर्फबाट प्रत्यक्ष चुनावमा भाग लिनुभएको थियो। काठमाडौँ क्षेत्र नम्बर 4बाट चुनावमा प्रत्यक्ष प्रतिस्पर्धामा उत्रनुभएका थापा विजय हुनुभएको थियो। उहाँले दोस्रो संविधान सभाको चुनावमा 22,336 मत ल्याएर विजय हुनुभएको थियो। दोस्रो संविधान सभाको चुनावबाट चुनिएपछि उहाँ 2073 सालमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा स्वास्थ्य मन्त्री भएर 9 महिना सरकारमा रहनुभयो। उहाँ सरकारमा रहँदा स्वास्थ्य क्षेत्रमा उल्लेख्य कामहरू भएका थिए। नेपाली कांग्रेसका केन्द्रीय सदस्य रहेका थापा प्रखर वक्ताका रूपमा स्थापित हुनुहुन्छ। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीकी छोरी अञ्जना केसीसँग विवाह गरेका थापाका दुई छोरी छन्। समूह बनाएर व्यावसायिक कृषि पेसा गरिरहेका थापाले काठमाडौँमा मासु पसल समेत सञ्चालन गर्नुभएको छ। उहाँ एकपटक सञ्चारकर्मी पनि हुनुहुन्थ्यो। हजुर, आज हामीले को हुन् त गगन कुमार थापा यही जानकारी तपाईको माझमा प्रस्तुत गर्यौं। यस्तै विशेष जानकारी तथा नयाँ नयाँ खबरहरू र गीत संगीतसँग सम्बन्धित भिडियोहरूका लागि यस हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। धन्यवाद।